त्यसो हुनाले हामीले अहिले पनि किराँत भन्ने शब्दले नै सबैलाई समेट्ने, यो सिँगै प्रदेशलाई समेट्ने हुनाले हामीले किराँत छोडेनौँ। त्यसमा खम्बुवान जोड्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर अझ हाम्रो यो बिचमा हामी यो साझा मोर्चाहरूको बिचमा यता पनि गर्ने त भन्ने विषयमा हामी आन्तरिक छलफल गर्दै अगाडि बढ्छौँ। राष्ट्रिय सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन र बन्द सत्रले राष्ट्रिय सम्मेलनले यी कुराहरू निर्धारण गरेर जाने कुरा म प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ उहाँले राख्नुभएको 3 नम्बरको कुरा भनेको चाहिँ यो भनेको हाम्रो उद्घाटन सत्र मात्रै संयुक्त हो, त्यसपछि बन्द सत्र आफ्नै आफ्नै तरिकाले हामी आफ्नो आफ्नो मोर्चा गर्छौँ। त्यहाँ झन्झटिलो केही हुँदैन, सहज ढङ्गले छिटोभन्दा छिटो सम्पन्न हुन्छ। धन्यवाद।
हुन्छ, त्यो 6 नम्बरमा अलिकति क्लियर गरिदिनु। संयुक्त सङ्घर्ष गर्ने, निर्माण गर्ने भन्नुभएको छ, के को लागि त्यो चाहिँ संयुक्त सङ्घर्ष समिति?
यो अहिले हामीले जसरी यो विषय आइ नै सक्यो, यसलाई हामीले पहिचान सम्बोधन गर्ने गरी नामाङ्कनको हाम्रो एजेन्डा हुँदाहुँदै पहिचानलाई नामेट गर्ने गरी कोशी आयो। यो कोशी आइसकेपछि अहिले यहाँ पहिचान सम्बोधन होस्, पुनः नामाङ्कन हुनुपर्छ भनेर आन्दोलन पनि भइराखेको छ। हामी यो वा त्यो ढङ्गले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आन्दोलनमा पनि छौँ र त्यसलाई चाहिँ हामीले पुनः नामाङ्कन पहिचानलाई सम्बोधन गर्ने गरी, पहिचान सम्बोधन हुने गरी पुनः नामाङ्कन गर्नको लागि यो सङ्घर्ष समिति बनाउने हो हाम्रो यो मोर्चाहरू। र यो मोर्चाको सङ्घर्ष समिति बन्छ, त्यसपछि यो आन्दोलनमा सहभागी र यो पुनर्नामाङ्कनको एजेन्डामा सहभागी हुने सबैलाई हामीले चाहिँ गोलबन्द गराएर यो सङ्घर्ष समिति बनाएर पुनर्नामाङ्कनको एजेन्डालाई सशक्त बनाएर अगाडि लैजाने उद्देश्यका साथ यो सङ्घर्ष समिति बन्ने।
त्यस्तो राजन सर, यो नाममा चाहिँ के राखेको छ? नाम जेसुकै हुँदा के फरक पर्यो
यो नामको कुरा यस्तो,
होइन? जस्तो तपाईँकै नाम राजनको ठाउँमा अरू नै केही भएको भए केही फरक पर्थ्यो र नामैसँग के सरोकार छ त्यसको? विकास समृद्धिका लागि त नामै आवश्यक पर्छ भन्ने त छैन
यो नामसँग तपाईँलाई म अर्को क्वेसन गरेँ नि त, नामसँग त्यस्तो गाह्रो होइन भने किन यो पहिचान सम्बोधन गर्न तयार हुँदैनन् त उनीहरू पनि, के कारणले हो? जस्तै हामीले यत्रो उठायौँ नि पहिचान, यहाँको उत्पीडित के अरे आदिवासी जनजातिहरूको, उत्पीडित जातिहरूको चाहिँ आत्मसम्मानसँग जोडिन्छ, स्वाभिमानसँग जोडिन्छ, सभ्यतासँग जोडिन्छ। यो कुराहरूलाई चाहिँ सम्बोधन गरौँ भन्दा किन मान्दैन त? नामकै हो भने तपाईँलाई प्रति प्रश्न गरेँ मैले त।
होइन? त्यही त। अब म यसको जवाब म दिन्छु। जस्तो होइन, नाममा त के राखेको छ? नाम जसरी भन्नुहुन्छ समृद्धि गर्नुपर्ने, नाम जुनै राख्दा नि समृद्धि गरेर भइगयो नि त पार्टीहरूले, होइन? त्यसमा कसले रोकेको छ त? कुन दलले रोकेको छ? कुन संस्थाले रोकेको छ र त्यहाँ? होइन, तपाईँहरू आफै संसदमा एउटा कुरा गर्नुहुन्छ, बाहिर एउटा कुरा गर्नुहुन्छ।
यो
अब यसले त तपाईँले जति नाम लिए पनि त्यो त फरक पर्दैन नि त।
अलिकति फरक संसदको कुरा अलिकति अघि जोडेर भन्नुभयो। यो प्रदेश सभा सदस्य माओवादी पार्टीको तर्फबाट म पनि प्रदेश सभा सदस्य छु, उदयपुरबाट प्रतिनिधित्व गर्छु। हामी 13 जना छौँ। अहिले किन चाहिँ पार्टीले यो उ गर्यो, के अरे कमजोरी भयो भन्दाखेरि संसदीय दलले निर्णय गरेर कोशीमा समर्थन गरे, पार्टीले यो गल्ती भयो भनेर चाहिँ यो गल्ती गर्यौ तिमीहरूले भनेर गल्ती सच्यायो। त्यसमा राजन किराँती कोशीमा हस्ताक्षर गरेको छैन। यो संसदमा पनि मैले जे बोलेको छु बाहिर पनि त्यही बोलेको छु। संसदमा मैले हस्ताक्षर गरेको छैन, त्यही हिसाबले मैले त्यो आफू पनि बाहिर पनि त्यही बोलेको छु। तपाईँहरू भन्दाखेरि अब समयले मुछ्नु होला, राजन किराँती चाहिँ को हो? मैले यति अनुरोध
त्यसो भन्दा पनि नि राजनजी, तपाईँ त्यहाँ चाहिँ प्रदेश सभामा हुनुहुन्छ, तपाईँहरूको संसदीय दलको नेता जो हुनुहुन्छ उहाँहरू बिचमा चाहिँ तपाईँहरूको छलफल भएर त्यहाँ यो हाम्रो चाहिँ धारणा हुन्छ भन्ने कुरा संसदीय दलले तपाईँलाई जानकारी गराएन कि चाहिँ त्यहाँ जानकारी गराउँदा गराउँदै पनि पब्लिकको सेन्टिमेन्ट लिन बाहिर एउटा कुरा अनि सदनमा पुगेपछि अर्को कुरा गर्ने खालको त्यो दोहोरो चरित्र देखियो क्या तपाईँहरूको।
जा।
त्यो हिसाबले चाहिँ पब्लिकले अब तपाईँलाई कसरी पत्याउने? जस्तो हिजो पनि जुन बेला चाहिँ पारित भयो त्यो बेला माओवादीले पनि धेरै पब्लिकले के भन्छ भन्दा माओवादीले असहमति राखेको भए त्यो पारित नहुन पनि सक्थ्यो, भोलि आन्दोलन हुन सक्छ भने नहुन सक्थ्यो, तर माओवादीले मुख्यमन्त्री हुने लोभले गर्दाखेरि ती त्यहाँ अल्मलिएको कारणले पारित हो भन्छ। तर त्यो हिसाबले चाहिँ दोहोरो भूमिका हो कि भन्ने चाहिँ पब्लिकको बुझाइ छ।
यो तपाईँहरू जतिको होइन पब्लिक नर्मल सामान्य पब्लिकले बुझ्ने कुरा एउटा ठाउँमा होला, तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूले चाहिँ त्यसरी नभन्दा राम्रो हुन्छ।
त्यो विषयमा तपाईँ त्यहाँको प्रतिनिधि पनि हुनुहुन्छ।
किनभने तपाईँको कङ्ग्रेस र एमालेको मात्रै दुई तिहाई पुग्छ। हामीले नोट अब्जेक्सन गरे पनि अब्जेक्सन गरे पनि त्यो नाम कोशी नै हुन्थ्यो। माओवादीले त्यहाँ समर्थन नगरेर बा रोकिन्थ्यो भन्ने कुरा त सरासर भ्रम हो, गलत हो, होइन, भ्रम हो।
तर त्यहाँ चाहिँ आफ्नो आफ्नो उपस्थिति जनाउनु पर्थ्यो नि त। जस्तो अरूले जनायो, के अरे एकीकृत समाजवादीले जनायो, आपस हाम्रो एजेन्डा फरक छ भनेर भन्यो, तर माओवादीले चाहिँ त्यहाँ चाहिँ भन्न नसक्ने अहिले चाहिँ पब्लिकका बिचमा चाहिँ के भनेर यसरी भ्रम सिर्जना गर्न खोजिरहेछ त भन्ने हो नि त।
त्यो हो। त्यही भएर भन्यौँ हामीले हाम्रो गल्ती भयो, कमजोरी भयो र गल्ती कमजोरी भयो भनेर हामीले स्वीकारि नै सकेका छौँ, पार्टीले स्वीकारेको छ। त्यही भएर कमजोरी भएकै कारणले कमजोरी भयो भनेर भने हो नि त हामीले।
त्यो त्यो
अब जनतालाई धोका दिँदैनौ भन्ने कुरो चाहिँ।
अब त्यस्तो धोका हुँदैन।
त्यो त्यो कमजोरी भएको इन्डिकेटरहरू के के हो त? तपाईँहरूले अहिले बुझ्नु भएको त्यो कमजोरी त भयो भन्नुभयो, त्यो चाहिँ इन्डिकेटर चाहिँ के के हो त त्यो?
मैले अहिले यस्तो छ, आन्दोलन भयो, आन्दोलनको क्रममा शहीद पनि भए, शहादत हुनेलाई आन्दोलनकारीलाई त्यति बेला हाम्रै सरकारले शहीदको घोषणा पनि गर्यो।
पार्टीको तर्फबाट राख्नुपर्ने कुरा।
जसरी यहाँ पहिचानको आन्दोलन उठ्यो, कोशी नाम खारेजीको बारेमा आन्दोलन भयो, त्यति बेला सरकार माओवादी पार्टीकै सरकार थियो। त्यो आन्दोलनलाई सम्मानका साथ त्यसलाई चाहिँ हेर्ने काम गरेको छ, त्यसलाई निर्ममतापूर्वक दमन गर्ने काम कहिल्यै पनि गरेन। यो जनताको आवाज हो, जनताको मुद्दा हो भनेर। अहिले तपाईँले यो प्रदेशको माओवादी पार्टीको कुनै पनि कार्यक्रममा कोशी लेखेको ब्यानर तपाईँ कहीँ देख्नुहुन्न। यो पनि एउटा प्रतीकात्मक विद्रोह नै हो, अस्वीकार्य नै हो। पार्टीको कुनै पनि कार्यक्रममा, प्रदेश बैठकमा होस्, चाहे त्यो जिल्लाहरूको बैठक होस्, चाहे पालिकाहरूको बैठक होस्, कुनै पनि बैठकमा कोशी बैठकमा बसेको बैठकको ब्यानरहरूमा तपाईँले कोशी कहीँ देख्नुहुन्न। त्यसकारण यसलाई हामीले व्यवहारिक रूपबाट पनि यसलाई करेक्सन गरेका छौँ। खालि हामी गल्ती सच्यायौँ मात्रै भनेका छैनौँ, त्यसलाई सच्याउने क्रममा पनि अगाडि बढेका छौँ। अहिले माओवादी सम्बद्ध नै यी चारवटा मोर्चाहरू हामी बसेर एउटा साझा धारणा पनि बनाएका छौँ। यसमा हामीले पनि एउटा विकल्प हिजो दिन सकेनौँ। पहिचान सहितको नाम हुनुपर्छ भन्ने पहिचानवादीहरूले पनि एउटा साझा धारणा, साझा नाम दिन नसक्दाखेरि पनि पहिचान दिन नचाहनेहरूले ठाउँ पाएर अब किराँत बनाऊ लिम्बुवान मान्दैन, लिम्बुवान बनाऊ किराँत मान्दैन आदि इत्यादि भन्ने बहानामा अहिले पुऱ्याए कोशीमा। त्यसकारण अलिकति पहिचानवादीहरूको पनि समीक्षा यहाँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। माओवादी स्तरका पहिचानवादीहरूको, यो जातीय सङ्गठनहरूको चाहिँ एउटा समीक्षा सहित अब हामीले एउटा विकल्प दिनुपर्छ। हामी त माओवादी हो, हामी त अन्तर्राष्ट्रवादी हो, हामी त सर्वहारावादी हो, हामी त कम्युनिस्ट हो, तर हामी मार्क्सवादी, कम्युनिस्ट, अन्तर्राष्ट्रवादी भएर हामीले उत्पीडित जातिको मुक्तिको कुरा गरेको, उत्पीडित जातिलाई पहिचान दिने कुरा गरेको। त्यसकारण हामीले त एउटा निकास दिनुपर्छ भनेर हामीले अहिले एउटा धारणा बनाएका छौँ। यो एउटा बहस सुरु हुन्छ आजदेखि, एउटा साझा धारणा, अब यो प्रदेशको नाम किराँत लिम्बुवान कोचिला हुनुपर्छ भन्ने एउटा ठोस र मूर्त कुरा गऱ्यौँ हामीले। अहिलेसम्म अमूर्त कुरा भए, कोशी नाम खारेजी, कोशी खारेज गरेर पुनर्नामाङ्कन गर्ने, नाम के राख्ने भन्नेमा मूर्त कुरै छैन, कसरी आन्दोलन अगाडि बढ्न सक्छ? त्यसकारण हामीले मूर्त कुरा गऱ्यौँ। यो कठिन कुरो, गाह्रो कुरो, तर यो नगरिकन आन्दोलन अगाडि बढ्दैन, यो नगरिकन कोशी खारेज हुँदैन र पुनर्नामाङ्कन सम्भव छैन। त्यसकारण मूर्त कुरा गरेर हामी चाहिँ तपाईँहरूको बिचमा आयौँ, बहस गरौँ। अब यहाँ तपाईँले केही जिज्ञासा प्रश्नहरू उठाउनु भयो, बहस गरौँ। बहस गर्न हामी चाहिँ तयार छौँ, तर अब मूर्त कुरा गरेर जानुपर्छ भन्ने हिसाबबाट हामी यसरी आएर अनि व्यवहारिक रूपमा अहिले धरानमा जो किराँती राष्ट्र मुक्ति मोर्चा र लिम्बुवान राष्ट्र मुक्ति मोर्चाको जे सम्मेलन गर्दैछौँ, यो एउटा एकताको सन्देश दिन खोजेको पनि हो। उत्पीडित जातिहरूको एकता, किराँत र लिम्बूहरूको एकता, अनि छिट्टै हामी तल कोच र धिमालको पनि कार्यक्रम गर्दैछौँ। यो एकताको सन्देश, पहिचानवादीहरूको एकताको सन्देश दिन खोजेको पनि हो र एकीकृत र सङ्गठित हुनुपर्ने परिस्थिति पनि आयो अब। अनि मात्र चाहिँ यो प्रदेशको नाम खारेज र पहिचानसहितको नाम राख्न सकिन्छ एकातिर। अर्कोतिर हामीले दशकौँ सङ्घर्षको दशकौँ वर्ष लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि अहिले निकै अप्ठ्यारोमा पार्न खोजेका छन् कथित राजावादी मण्डली र प्रतिगामीहरूले। यसलाई चाहिँ आक्रमण गर्ने, बदनाम गराउने कोसिस गरेका छन्। त्यसकारण हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा, यसको सुदृढ गर्दै यसको विकास गर्नको निम्ति पनि हामी सङ्घीयवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, पहिचानवादी सबै सङ्गठित हुनुपर्ने स्थिति आएको छ र यो स्थितिमा नै हामीले अब एकीकृत र सङ्गठित उचाइमा उठाउनुपर्छ भन्ने हिसाबबाट हामी धरानको सम्मेलन पनि गर्न खोज्दैछौँ।
र त्यस लगत्तै हामी धिमाल र कोचको पनि हामी गर्न खोज्दैछौँ। अब थोरै धिमाल कोच राष्ट्रिय मुक्ति मोर्चाको संयोजकले पनि
एउटा उ गरौँ न एउटा त्यो अहिले चाहिँ विभिन्न त्यो जातीय सङ्गठनहरूले पनि यो पहिचानको विषयलाई लिएर अब जस्तो किराँत र याफा, किराँत र याक्थुङ चुम्लुङहरू लगायत गरिरहेछन् नि, पहिचानकै लागि नामाकरणकै लागि आन्दोलन गरिरहेछन्, लागिरहेछन्। अब के यो मोर्चा पनि अब उनीहरूसँग जोडेर चाहिँ जाने हो, उनीहरूसँगसँगै हातेमालो गरेर?
अहिले जो चालु पहिचानको जो आन्दोलन छ, कोशी खारेजीको आन्दोलन, यसप्रति त हाम्रो मोर्चाको एकबद्धता छ। हामी सबै मोर्चाको लिखित मौखिक सबै हिसाबबाट हाम्रो एकबद्धता छ, समर्थन छ। भौतिक रूपमा कति त्यहाँ उपस्थित गराउन सक्यौँ एउटा पाटो होला, तर सबै कोणबाट हाम्रो सहयोग छ उहाँहरूलाई। अब यतिले मात्रै पुग्दैन, हामी आफैले पनि यो आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
त्यसो मेरो अलिकति अब सम्मेलन हुँदैछ किराँत र लिम्बुवानको होइन, अब अहिले पार्टीमा त अब लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने लहर आएको छ, के छ अहिले नेतृत्वको, आगामी नेतृत्वको तयारी चाहिँ के छ? यसो अलिकति लिम्बुवानबाट अनि किराँतबाट पनि अलिकति राखिदिनु।
लोकतान्त्रिक विधिबाटै हुन्छ।
माथिबाटै थोपारेर आएको, अरू किन
छैन
तर यहाँ चुनाव भयो नि,
छैन देखिरहेछ होइन। अनि अरू अरू सङ्गठनमा त्यस्तै त्यस्तै देखियो।
चुनाव भयो नि,
अब तपाईँ अहिले भन्नुहुन्छ हामी चाहिँ जे प्रक्रिया हुन्छ त्यहाँबाट मात्रै मान्छ।
हाम्रो मोर्चाको त्यस्तो र अधिकांश त्यो तपाईँहरूले देखिराखेको भोगिराखेको हिजो त्यस्तो थियो, त्यो क्रमिक रूपले त्यो हट्दै गएको छ।
होइन भन्नु पऱ्यो क्या तीर्थजीले।
प्रतिनिधिहरूको चाहना अनुसार नै बन्द सत्र सम्पन्न हुन्छ।
उनीहरूलाई भनेपछि
तपाईँले कतिपय ठाउँमा हिजोका दिनहरूमा देख्नुभयो भने माथिबाट नेताले थोपर दिएको भरमा स्वीकारेर जानुपर्ने परिपाटीको क्रमशः अन्त्य हुँदा भइराखेको छ।
जिल्लामा उहाँले भन्नुभयो चुनावै भएको भनिसक्नुभयो
यो कुरा तपाईँहरू ढुक्क हुनु हाम्रो मोर्चा त्यही हिसाबले अगाडि बढ्छ।
केन्द्र चुनाव भइसक्यो, जिल्लामै जाउँ क्या।
राष्ट्रिय सम्मेलन।
जिल्लामा चाहिँ चुनाव गर्न आउँछ कि भनेर होला नि साथीहरूले।
यो कोच राष्ट्रिय मुक्ति मोर्चा नेपालको हाम्रो अध्यक्ष ममता तारपुराजीले पनि केही राख्नुहुन्छ थोरै।
तर संरक्षण पनि थोपारेको क्या हो माथिबाट।
पत्रकार मित्रहरू सबैलाई नमस्कार। अब हामी यो पहिचान सहितको सङ्घीयता भन्नेमा जो हाम्रो कोचिला राष्ट्रिय मुक्ति मोर्चा क्लियर चाहिँ छ के भनेर भने हामी आज चाहिँ यो चारवटा मोर्चा किराँत, लिम्बुवान, कोच र धिमाल जो यो भूगोलको एउटा घना चाहिँ बस्ती र चाहिँ पहिचान भएको जुन एउटा जातिहरू छ, यो प्रदेश चाहिँ नामाङ्कनको विषयमा हामी कोचहरू पनि क्लियर छौँ, सहमत छौँ, ऐक्यबद्धता छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब सकौँ। आजको यो पत्रकार सम्मेलनमा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनुभयो सम्पूर्ण पत्रकार मित्रहरूमा म चारैवटा मोर्चाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र यो आजको पत्रकार सम्मेलन पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।